जेठाबा, कति वर्षको हुनुभयो?
है। म 66 वर्ष हुँ।
दाँत कतिवटा छन्?
दाँत त तिनवटा झरे के अरे, 32वटा तिनवटा झरेपछि अब कति बच्छन् अब चाहिँ त आफै।
29वटा? ए, खै देखाउनु त, यहीँ गर्नु त। ए, त्यति अगाडिका झरेछन् कि अलि उता?
अगाडि झरे नि, यहाँ पछाडि झरे।
ए, तर दाँतले जे पनि खान मिल्छ के खानको सुर्ती?
सुर्ती खाएको पनि फ्याँक्ने।
ए। दाँतले जे पनि खान सक्नुहुन्छ?
जे पनि खान सक्छु। तिमीहरू चबाउनु नसके हड्डी मलाई दिए, मैले चाहिँ सबै चबाइदिन्छु। तैँले अमिलो खान सक्छेस्?
सक्दिनँ, मैले त दुईटा पिस खाएपछि दाँत कुडिहाल्छ, म त खानै सक्दिनँ।
मलाई मलाई एउटा गेडो अमिलालाई खेताला खोज्न पर्दैन।
हजुरले कतिवटा खान्छ? एउटा सिँगै?
सिँगै।
बोक्रेसित खान्छ अरे हजुर त?
बोक्रेसित खान्छु।
ए, अनि कतिवटा खाइसकेँ मैले, 50-55वटा अमिला खाइसकेँ भन्दै हुनुहुन्थ्यो।
अहिले आएका चाहिँ नि भयो क्या, 45 दिन जति भयो क्या। अहिले चाहिँ नि 25वटा खाएँ।
25वटा? एक्लै? केमा मोलेर खानुहुन्छ?
ए, एक्लै त होइन, बहिनीहरू पनि।
दिन पर्यो फेरि, अरूलाई दिन पर्यो।
दिन पर्यो।
तर एउटा सिँगै त एक्लै खान सक्नुहुन्छ?
एक्लै खान सक्छु।
ए, अनि उखु?
उखु त जति भए पनि उति चबाइदिन्छु नि त।
ए, त्यति बलिया दाँत होइन?
जराम।
आजकलका त हुन्न नि यस्ता बलिया दाँत त।
त्यो तिमीहरू पुरुष लगाउँछ काँडो बलिया।
होइन, घिउ पनि पिउनुहुन्छ अरे सर्लक्कै।
घिउ, दुध र घिउ त मलाई नभई हुन्न। दुध, घिउ, मह।
त्यही भएर त रातो पिरो हुनुहुन्छ अरे।
खानै पर्छ मलाई त।
दुध, घिउ, मह अनि अर्को फेरि तिन पानी पनि चाहिन्छ भन्नु न।
तिन पानी त त्यो त नभई भएन। सबैभन्दा काम गर्ने नै त्यही हो। तिमीहरूले भन्दा बढ्ता मैले काम गर्न सक्छु।
त्यो खाएपछि।
त्यो खाएपछि आएर त्यत्रा घर अगाडिका ढुङ्गा उखलेर सबै पुरा चाहिँ नि बाटामा लगेर फ्याँकिदिएँ। अरू चाहिँ नि ऊ चाहिँ नि राजमा लगेर लगाइदिएँ। अर्को एउटा खेत चाहिँ नि सिँगै गह्रो थियो, त्यसलाई खनेर चाहिँ नि त्यसमा चाहिँ नि चम्सुर सारिदिएँ। सब चिज गरेको छु।
च्याट्ट परेर हिँड्न त कोट सोट लाएर झिल्के हुन जन्ती जाने चाहिँ।
हो र? जाडा कोट नलगाएको चाहिँ कहिले लगाउने हो त फेरि?
हो त नि, राखेर क्या नि, लाएर जितिन्छ।
यही त हो क्या, मङ्सिर, पुस, माघ, तिनै महिना त हो क्या कोट लाउने।
त्यसपछि
त्यहाँपछि त्यहाँदेखि नाङ्गै बस्ने हिँड्ने। 3 महिना चाहिँ नि कोट लगाउने मस्त तल चाहिँ नि।
हिँड्ने, तिन पानी खाने।
तिन पानी त खानै पर्यो, नभई
घिउ, मह, अमिलो सबै खाने।
सबै खाने।
अब कति पो बाँच्ला र न, बाँचुन्जेल जम्मै खानु।
अझै 30 वर्ष बाँच्छु।
ए, 30 वर्षसम्म अझै तिन पानी खाने।
खाइरहेको छु र त बाँचेको छु, खाँदै नखाए कहाँबाट बाँच्थेँ त? मैले खाएको छु र त बाँचेको छु।
त्यस्तो खाएर नखाएर हुन्न, जसको दिन जति छ त्यति हुने हो।
होइन, त्यो
त्यसो भने आजसम्म संसारमा जम्मै मरेका त्यही तिन पानी नखाएर हो त?
नखाएर होइन, जुन दिन चाहिँ नि बोलाउँछ नि कालले, त्यो दिन त्यो दिन त जानै पर्यो।
त्यही त नि, त्यही दिन। हजुरले 30 वर्ष भन्न, तर कालले बोलायो भने अगाडि नै जानुपर्छ।
बोलाउँदै बोलाउँदैन त मलाई।
ए, हजुरलाई रुचाउन्न न, त्यही भएर।
त्यही भएर रुचाउँदैन, दाँत पनि घस्दै घस्दैन। ऊ चाहिँ खाइराख्छ।
यो मान्छेलाई यो मान्छेलाई
यसलाई लानै हुन्न भनेर त्यहाँबाट मलाई चाहिँ नि लाँदै लान्न कि 30 वर्ष अझै। त्यही भएर चाहिँ नि काम गर कि काम गर भनेर लगाइछ, काम गर्यो, गरेछु।
यस्तै राम्रो देख्न पाइयोस् सधैँ। ल।